हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome back to my YouTube channel. म तपाईँहरूकै साथी अशोक मुखिया र यो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। हैन, आज चाहिँ हामीहरू यस यो रोमानियाको यो भिल्छिया भन्ने ठाउँमा, भिल्छियाको लोनेस्टिक भन्ने ठाउँमा हाम्रो दाई सिन्धुपाल्चोकको दाईसँग आज हामी यसो यो छुट्टीको टाइममा हैन हामीहरू जस घुम्नको लागि यसो मासतिर यो जङ्गल एरियामा हामी गएका छौँ। आज कम्पनीभन्दा धेरै मासतिर हाम्रो जहाँ एउटा होस्टेलभन्दा मासतिर हामी नेपाली युवाहरू यो होस्टेलमा अहिले हामीहरू 24-25 जना जति हामीहरू बसेका छौँ होइन। त्यसमा हाम्रो केही लाउरेहरू अगाडि जाँदै गरेको म तपाईँहरूलाई दृश्य देखाइरहेको छु होइन। जहाँ चाहिँ यहाँनिर यस्तो ठाउँहरू छ होइन, घरहरू हेर्नुहोस्, जहाँ चाहिँ एकदमै यो विकसित भएकै ठाउँ भन्छन्, तर सानो सानो घरहरू तर चडक्क होइन। यहाँ चाहिँ एक अत्यधिक मात्रामा बढी चाहिँ यहाँ चाहिँ कुकुरहरू भेटिन्छ होइन। कुकुरहरू चाहिँ एकदमै आफ्नो घर सेक्योरको लागि पनि कुकुरहरू पालेको देखिन्छ। यहाँका चाहिँ सोखिन कुकुर नै हो जस्तो देखिन्छ, हेर्नुहोस्। र अब हामी चाहिँ यहीँ हामी लाउरेहरूसँग, केही लाउरेहरूसँग यो छुट्टीको बेलामा, बिदाको बेलामा, अब मेरो चाहिँ भरे बेलुकादेखि नाइटदेखि ड्युटी छ होइन, तर पनि अब हाम्रो दाईहरूसँग एकछिन ठिकै छ, अब बाहिर जाउँ न त घुम्नको लागि, एकछिन मुड फ्रेस बनाऊँ भन्ने हिसाबले होइन। जतिखेर पनि काममै मात्रै अब खटिराख्दाखेरिको अब एउटा के अरे स्वास्थ्यलाई पनि अब स्फूर्ति हुनको लागि अब हामी चाहिँ होइन बाहिर निस्केका छौँ। यो यसो चिसो मौसममा हावा यसो टक्क ल्याउने भन्ने हिसाबले अब हाम्रो दाइ पनि एकदम जेन्टलम्यान हुनुहुन्छ होइन। दाइ अब तपाईँलाई चाहिँ अब छोटो होइन संक्षिप्तमा भनिदिनु होला, रोमानियाको बसाइ, नेपालको बसाइ र रोमानियाको बसाइमा के फरक भिन्नता पाउनु भएको छ तपाईँले?
यहाँको बसाइ भने चाहिँ तपाईँको एकदम राम्रो, हावापानी एकदम राम्रो छ, एकदम हरियाली सुन्दर, एकदम नेपालभन्दा नै राम्रो, एकदम रमणीय ठाउँ छ क्या।
हजुर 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 हजुर
त्यही भएर नै रमणीय भने होला है, मलाई त्यस्तो लागिरहेको छ।
हजुर हजुर ओके ओके या हजुर हजुर।
ठाउँ नै एकदम हरियाली, एकदम सुन्दर छ ठाउँ।
दाइ तपाईँको ठ्याक्कै नेपालको चाहिँ कुन ठाउँ पो भन्नुभयो?
मेरो सिन्धुपाल्चोक बेलन्ची नगरपालिका 2।
हजुर हजुर, ए उहाँ चाहिँ एकदम मिलनसार अनि एकदमै होइन हाम्रो यो जुन हाम्रो के भन्छ होस्टेलमा एकदमै मिलनसार हुनुहुन्छ, जहाँ चाहिँ सबै युवाहरूलाई चाहिँ सबैलाई एक मिलेर बस्नुपर्छ भन्ने उहाँको एउटा राय सल्लाहहरू दिइराख्नुहुन्छ होइन।
ओइ साथीहरू कता? यताबाट जाउँ न, यताबाट तलतिर
अब एकछिन चाहिँ हाम्रो युवाहरू चाहिँ यसो उकालोतिर जाउँ न त, अझै मासतिर जाउँ भन्ने हिसाबले हामी गइरहेका छौँ। र अब अलिकति हेर्नुहोस् त, हाम्रो यो नजिकै देखिँदै गरेको चाहिँ यो स्याउको बोटहरू छ, आरुको बोटहरू एकदमै होचो होचोमा यहाँ चाहिँ जहाँ चाहिँ नर्सरी बनाएर चाहिँ यो बिरुवालाई प्लान गरेको जस्तो मलाई लाग्छ, जहाँ कि किनकि होचो होचो पोथ्यान बोटहरू बनाएर जहाँ चाहिँ फलिरहेको फलहरू हामी देख्न सक्छौँ।
फलिरहेको फलहरू।
ल हाम्रो नेपाली लाउरेहरू चाहिँ हेर्नुहोस् त, हामीहरू पुरा होइन यो उकालो उकालो बाटो छ, तर पनि अब नेपालमा हिँड्ने बानी भएको हिसाबले सो होइन।
लाउरे फेरि हामी के को लाउरेहरू थाहै छैन होला। कुखुरे लाउरे फेरि सबैजना यहाँ कुखुरा बोक्ने लाउरे।
चिकन लाउरे। दाइ चाहिँ फेरि मेरो यहाँ आउनु भएर छ, तपाईँलाई कस्तो फिल भएर भनेर म सोध्छु क्या। तपाईँ हाम्रो दाइ चाहिँ होइन रोमानियाको चाहिँ भर्खरै अब
हजुर हजुर,
Welcome to our खोइ त नि।
लगभग एक महिना हुन आँटिसक्यो आउनुभएको। दाइ तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ दाइ?
एकदम रमाइलो छ होइन। काममा जति टर्चर भए पनि होइन हाम्रो यो नेपाली युवाहरूको टिम जमात, यो लाउरेहरूको टिममा चाहिँ होइन टक्क यसरी हिँड्न पाउँदा होइन एकदमै खुसी लाग्छ क्या। अब एकदमै खुसी लाग्छ होइन। खाना बस्न एकदम राजा स्टाइलको छ होइन, अब घुमाइ मन्त्री स्टाइलको छ होइन। हेर्नु न अब के गर्ने, तर काममा भनेको चाहिँ अब होइन भनि नहालौँ होला, एकदम गाह्रो पनि छ होइन।
सबै राजा।
अब सबै हाम्रो युवाहरू जति चाहिँ युरोप युरोप भनेर पुरा भकानिएर नेपालमा चाहिँ अब होइन कहिले जाउँला, भोलि जाउँला, आज जाउँला, भोलि जाउँला भनेर पुरा मनलाई चाहिँ एकदमै प्रेसर दिएर त्यो फोकस बनाएर गरिरहेको जस्तो देखिन्छ। तर यहाँ युरोप भन्ने ठाउँमा पैसा चाहिँ त्यति सजिलो नहुँदो रहेछ, जहाँ चाहिँ यो रुखमा फलेको फलहरू जस्तो लाग्थ्यो होइन। युरोप कन्ट्रीमा चाहिँ पुरै पैसा फल्छ भन्ने हामी युवाहरूको सोचाइ पनि थियो, तर जहाँ चाहिँ त्यो सोचाइ अलिकति फरक पारेर चाहिँ अब आउने नयाँ जुन छ नि हाम्रो लाउरेहरू काम गर्नको लागि चाहिँ एकदम दरियो पाखुरा बनाएर चाहिँ आउनुपर्ने हुन्छ, जहाँ चाहिँ यहाँ जति काम गर्यो त्यति मात्रै पैसा पाइन्छ है साथीहरू है।
घरिघरि घरिघरि यहाँ होली पनि खेल्न पाइन्छ, पिचकारीहरू पनि हानिन्छ होइन।
र त्यस्तो छ होइन। अब हामीले चाहिँ अब जुन हामीले यो रोमानियामा आएर हामीले भोगिरहेको कुराहरू तपाईँहरूलाई सेयर मात्रै गर्न लागेको हो होइन। अब एउटा सानो हाम्रो सेयरले पनि जति पनि नेपालबाट यो देश रोमानियाको लागि भनेर एउटा फ्युचरको लागि भनेर सोचेर आउँदै हुनुहुन्छ भने अब तपाईँहरूलाई होइन एउटा सहयोग मिलोस् भन्ने हिसाबले एउटा युट्युब च्यानलमा तपाईँलाई हामीले एउटा सन्देशमूलक मात्रै गर्न खोजेको हो होइन। अब ठिक छ, अब रोमानियाको बसाइ ठिक छ, हेर्नुहोस् अब हरियाली छ होइन, बस्नको लागि एकदम रमाइलो छ।
हरियाली सुन्दर वातावरण,
अब के गर्ने, यस्तै छ,
हरियाली सुन्दर वातावरण, एकदम रमाइलो ठाउँ छ।
रमाइलो छ होइन दाइ, एकदम रमाइलो छ। हाम्रो सिन्धुपाल्चोकको दाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै होइन टक्कसँगले हामीहरूभन्दा पछाडि आउनुभएको हो, तर एकदम मजाको हुनुहुँदो रहेछ उहाँ पनि। अब यस्तो चाहिँ हेर्नुहोस्, यो माथि यो चुरे माथि यो हाम्रो नेपाल जस्तै डाँडा काँडा भएको जस्तै ठाउँ रहेछ। हामीलाई चाहिँ अब यो
के हो बुङ्गो गरायो कि डर डर गर्छ?
पुरा सुँगुरहरू पनि पालेको जस्तो आउँदैछ,
सुँगुर हो कि कुकुर हो यो?
सुँगुर पनि पाइँदो रहेछ क्या नेपालमा जस्तो।
बँदेल बँदेल। ओहो, यो त जङ्गलमा हो, बँदेल पालेर रहेछ यार।
हो हो साथी हो, के सेकुवा हानिदिने हो? सेकुवा सेकुवा
डोजर डोजर
दसैँमा एउटा खसी र सुँगुर चाहिँ हान्नुपर्छ है।
हो क्या, सबैजना मिल्नुपर्छ होइन। त्यतिखेर चाहिँ भेडा लिएर खानुपर्छ, भेडा भेडा भेडा। अब हामी चाहिँ अलिकति होइन अफरोड यसो जङ्गलतिर हामी छिर्दैछौँ क्या, हामी लाउरेहरू। जाउँ न जाउँ।
हामी यहाँ
रोमानियाको पनि अफरोड कस्तो हुन्छ भनेर चाखौँ भनेर जे जङ्गल ट्याक्क छिरौँ भनेको हाम्रो सोच हो।
हो ठिक छ यार, अब होइन कति अब रोड मात्रै पिच रोड मात्रै कति हिँड्ने होइन, अफरोडतिर जाउँ भन्ने।
कति पिच मलाई थाहा छ त हो।
खाना बनाउनु पर्छ, जाउँ ढिलो भइसक्यो।
खाना बनाउँदैछौ?
अब हामी चाहिँ होइन टक्क घुमेर होइन त्यो अफरोड पनि घुमेर होइन टक्क यसो फेरि हाम्रै भिल्लातिर हामी जाँदैछौँ होइन त भाइ।
हो एकदम। हामी ब्याक टु our रुम ट्याक्कै है अब चट्ट।
मजाको छ हाम्रो भाइ पनि होइन, ठिक छ हाम्रो भाइ पनि होइन, एकदम मजाको छ। अब होइन अब के गर्ने, यस्तै छ होइन, मजा पनि मान्नै पऱ्यो होइन, घर छोडेर आइएको छ, अब
हो।
यो फ्लावरको हालिदिनु न, होइन, यहाँ नजिकमा लगेर फुलको टक्क दामी हेर्नु न।
धेरै पैसा पनि तिरेर आइएको छ होइन, पैसा तिर्नुपर्ने छ। ल हेर्नुहोस् त, आमा कस्तो राम्रो राम्रो गेटहरू बनाएर फुलहरूलाई हेर्नु त मजाले सजाएर बनाएर राखेका छन्, एकदम रमाइलो छ क्या।
यो फुलको क्लिक एउटा फोटो हालिदिनु त्यहाँ।
अब चाहिँ हामीहरू होइन हाम्रो भिल्लातिर फर्किँदैछौँ होइन त दाइ। ल हेर्नुहोस् त टक्कसँगले।
हेलो,
अब हाम्रो झापाको भाइ विवेक भाइ छ क्या, अब विवेक भाइ भन्देऊ न कस्तो भयो त हाम्रो घुमाइ अनि आजको?
भोइस नेपाल, हाम्रो भोइस नेपालको भाइ।
राम्रो छ, राम्रो है।
राम्रो छ एकदम, ओके भाइ।
होइन?
अनि हाम्रो तरराको भाइ एकचोटि भन्देऊ नि त, अनि कस्तो भयो त नि आजको घुमाइ?
दाइ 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 ओभर बवाल बवाल बवाल, एभ्रिथिङ is बवाल है।
ओ यार, ओ
हामी चाहिँ अब सबै बवाल छ, भोलिदेखि काम छ, फेरि फुल इनर्जीको साथ काम गर्ने हो होइन।
हजुर,
अब सबैको अब त्यही हो, हामी नेपाली दाजुभाइ विभिन्न आमाको भए पनि हामी एउटै आमाको जस्तो तरिकाले बसेको छौँ होइन।
ओके हो या।
अब यही हो परदेशको जिन्दगी, अब कस्तो हुन्छ भनेर हजुरहरूलाई पनि अब थाहा छँदैछ, तैपनि अब मिलेर होइन अब आफ्नो दुःख सम्झेर चाहिँ काम गरिँदैछ होइन, केही गर्नुपर्छ भन्ने आशमा आइएको छ।
जस हामीले एउटा नेपालबाट गोर्खालीको छोराहरू चाहिँ होइन, जस यहाँको खैरेले जे गराए पनि होइन हामी जस्तोमा कठिन समयमा पनि हामी टिक्न सक्छौँ भन्ने हाम्रो चाहिँ पुरा मनोबल बढाएर चाहिँ भोलिदेखि हामी जेलमा हाम्रो काम चाहिँ फेरि पूर्ण होइन कन्टिन्यू हामी गर्नेछौँ भनेर टक्क आज यसो रमाइलो जङ्गलको जस्तो भए पनि होइन टक्क यसो होइन हरियाली सिन लिनको लागि हामी टक्क युवाहरू चाहिँ टक्क लागेको छौँ होइन।
त्यो बवाल छ। पावर पनि होइन भोइस। दाइहरू चाहिँ अब यस्तै गर्नु के गर्नु भने प्लिज है, अब सबैजनाले चाहिँ अब बाबा परदेश आउनुहुँदैछ भने के अरे त्यो मजा उयो छ भनेर नसम्झिनु होला, त्यहाँ पनि दुःख गर्नु नै पर्ने हो होइन ब्रो। जहाँ पनि दुःख गर्नुपर्छ, जहाँ पनि जुनै संसारको जुनै ठाउँमा गए पनि दुःख गर्नु, नेपालमा सुत्नु जति सुत्नु भयो अब आएर गर्ने भनेकै परदेशमा हो क्या।
ओके, पुरा इनर्जीको साथ गर्ने हो क्या अब पुरै होइन। अब हाम्रो
प्लिज हाम्रो दाइलाई चाहिँ अब यति युट्युब च्यानलमा चाहिँ प्लिज सबैजनाले सब्सक्राइब अनि लाइक गरिदिनुहोस् होला होइन।
हजुर हजुर,
अब के भन्छु भने अब दाइलाई पनि अब यसै हाम्रो केही इन्फर्मेसन लिनु छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन। केही बारेमा तपाईँहरूलाई अब केही जिज्ञासा हुन्छ नि, अब त्यही हो, त्यही छ भने चाहिँ प्लिज भनिदिनु होला।
ओके हो, अब यहाँ रोमानियाको बारेमा होइन,
दाइले टाइम निकालेर भए पनि तपाईँलाई तपाईँको सबै कमेन्टहरूको रिप्लाई चाहिँ प्लिज गरिदिनुहुन्छ है, यति चाहिँ म विश्वास गर्छु। र दाइले पनि त्यो पनि गर्नुहुन्छ हो कि नि दाइ, भन्नु त?
ओके म गर्नेछु होइन।
ओके ओके ल,
अब टाइम आफ्नो जस्तो सुकै भए पनि टाइमलाई होइन म्यानेज गरेर भए पनि अब होइन टक्क दिनेछ होइन त विवेक भाइ, एकचोटि भन्दै त विवेक भाइ।
यति चाहिँ भन्नु पऱ्यो है।
हो नि त, च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरेर नबिर्सिनु होला है त।
ओके, अनि हाम्रो सिन्धुपाल्चोक दाइ है ठिक छ नि होइन।
ठिक छ,
अब आजको त्यसो भन्दै अब हाम्रो भिल्ला पनि पुग्न लाग्यो होइन। अब हाम्रो यो सानो एउटा सर्ट भिडियोलाई हामी यहीँनिर आजको लागि टक्क अब होइन क्लोज गरेर होइन टक्क खोज्दैछौँ होइन टक्क।
क्लोज गर्न खोज्दैछौँ।
अनि त्यहाँदेखि अर्को नेक्स्ट फेरि भिडियोमा फेरि हामी सबै हाम्रो यो नेपाली युवाहरू होइन पुरा लाउरेहरूसँगको फेरि अर्को एउटा भिडियो दमदार भिडियो लिएर फेरि म तपाईँहरूलाई फेरि टक्क होइन दिनेछु भन्दै आजको लागि चाहिँ bye bye. Okay okay.
Okay, see you.